प्रचण्डजीले, रामचन्द्र पौडेलजीलाई अब चित्तबहादुर केसीले भनिसकेपछि त मलाई बोल्ने कुरै छैन।
नेपालबाट पार्सल, डकुमेन्ट, व्यापारका लागि कार्गो सामानहरू USA, Europe, Japan, Hong Kong, Korea, Canada, Dubai, Saudi Arabia लगायत संसारको जुनसुकै ठाउँमा पठाउन सस्तो, सजिलो र भरपर्दो सेवाका लागि सम्पर्क गर्नुहोस्। यी कार्गो कुरियरको काम गरिरहेको तपाईँको घरमै आएर सामान प्याकिङ गर्ने, पिकअप हुने र औषधि पठाउने विशेष सेवा पनि उपलब्ध छ। हामीले पठाएका सामानहरू कहाँ पुग्यो अनलाइनबाट ट्र्याकिङ गरेर घरबाटै सजिलै हेर्न सकिन्छ। पूर्ण सुरक्षाको ग्यारेन्टी भएको कुरियर सेवा खोज्दै हुनुहुन्छ भने हामीलाई अहिले नै सम्पर्क गर्नुहोस्।
त्यसकारण चाहिँ मैले धेरै लामो पनि बोल्नु परेको छैन। एउटा कुरा के स्पष्ट छ भने ओलीको सरकारको बेलामा कस्तो आतङ्क थियो, डर त्रास थियो, अहिले त्यस्तो छैन नि। दोस्रो कुरा, अहिले त्यस पछाडि चाहिँ नि यो डर त्रासबाट मुक्त गर्नको लागि हामीले गठबन्धन बनायौँ। हामीले पनि एक्लै जाने रहर गऱ्यौँ, पार्टी हार्यो। उहाँले पनि एमालेसँग जाने रहर गर्नुभयो, कति दुःख पाउनुभयो उहाँले पनि। त्यसकारण हामी सबै हिजोका घटनाबाट मुक्ति चाहने पार्टी एक ठाउँमा गएका छौँ। वास्तवमा भन्ने हो भने हाम्रो महाधिवेशन जो भएको छ पार्टीको भर्खरै धेरै भएको पनि छैन। महाधिवेशनले यो गठबन्धन आवश्यक छ भनेर सर्वसम्मतिले पास गरेको छ। महाधिवेशनमा कसैले विरोध गरेन यसको। त्यहाँ दुई तिहाई मात्रै पुराका पुरा महाधिवेशनले यो चाहिँ नि गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। तर पार्टीको महाधिवेशन भनेर ठुलो केही पनि छैन। यो महाधिवेशनबाट ले पनि म्यान्डेट दिएको थियो गठबन्धन आवश्यक छ भनेर। केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोल्नु त्यहाँ। केन्द्रीय समितिले गठबन्धन आवश्यक छ पास गर्यो। महाधिवेशनभन्दा ठुलो केही छैन हाम्रो पार्टीमा। त्यो पछाडि केन्द्रीय समिति हो, त्यसले पनि गठबन्धन आवश्यक छ भनेको छ। त्यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभापति। अब अहिले आएर फेरि चाहिँ मान्छेहरूलाई हाम्रो पार्टीभित्र पनि एउटा दुःखपूर्ण कुरा भएको छ। उस बेला चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले महाधिवेशनमा समर्थन प्राप्त गरेको छ, केन्द्रीय समिति गठबन्धन अगाडि बढाउनु भएको छ। अब यो गठबन्धनमा समस्या कुरा गर्दैछ। त्यसकारण चाहिँ नि दुईवटा महिलाको सम्बन्धमा पनि कुरा गर्न चाहन्छु। एउटा सिर्जना सिंह, अर्को प्रचण्डजीको छोरी, उहाँ चितबाट उठ्नुभएको छ रेणु यादव। दुईवटा गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरी भएर जन्मिनु भयो उहाँ कहाँ जन्मिने कुरा आफ्नो हातमा हुन्छ, कहाँ जन्मिने कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने? प्रचण्डको छोरी भएर जन्मेलाई थाहा पनि थियो, प्रचण्डको छोरी भइसक्नु त्यही गल्ती हो, उहाँले गल्ती गरिसक्नु हो, के गर्ने? तर कहाँ जन्मिने भन्ने कुरा त आफ्नो हातमा छैन नि। कति राम्रो काम गर्नुभएको छ वास्तव भन्ने हो भने त्यस्तो राम्रो काम गर्ने महिलालाई हुँदैन भन्छ। राम्रो काम गर्ने मान्छेलाई त पुरस्कार दिनुपर्ने हो भने फेरि गठबन्धनकै उम्मेदवार हो, गठबन्धनको पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेको पनि छन्। गठबन्धनले चाहिँ नि टिकट दिएको छ, उम्मेदवार बनाएको छ। हाम्रै पार्टीका केही मान्छेहरू चाहिँ नि बखेडा खडा गरेका छन्।
हिजो बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू अहिले उसको पक्षमा खिलाफमा छन्। अहिले विद्रोह गर्दैछ, हामीलाई थाहा छैन। बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भने को को मलाई थाहा छ मलाई, उनीहरूले खिलाफमा के अरे बडा काङ्ग्रेस समर्थक भएर काङ्ग्रेस समर्थक भएर आएका छन्, अहिलेको खिलाफमा हुनुहुन्छ। त्यस्तै सिर्जना सिंहको आमाबाबुले बिहा गरेर दिइहाल्यो, गरौँ कि बिचरी बिहा गरेर प्रकाश मानकी फेला पऱ्यो, के गर्ने, जेल पनि दुःख पाएकी, पार्टीमा काम गरेकी, विद्यार्थी बेलादेखि नेप्लिसमा काम गरेकी मान्छे। त्यसो भए चलन त्यही थियो, आमाबाबुले बिहा गर्ने चलन थियो, आमाबाबुले भनेपछि बिहा गरिहाल्यो। प्रकाश मानको श्रीमती बिहा गर्नु नै उहाँ गल्ती हो भने उहाँको हातमा थिएन, के गर्ने, उहाँको आमा पनि बिहा गरिदिइहाल्यो, त्यही दोष हो। अरू के कुरामा कमी हुनुहुन्छ उहाँ? काम गर्नुभएको छ। भोलि उहाँले भनिसक्नुभएको सभा गर्छु काठमाडौँ बस ठाउँ ठाउँमा बस धमाधम एक मिनट पनि बस कुट्न दिने भनिसक्नुभएको छ। यस्तो प्रतिबद्धता गर्नुभएको छ। त्यस कारण चाहिँ हेर्नुहोस्, वास्तवमा भन्ने हो भने मेयरहरू चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने बेर आउँदैन है, फेरि विचार गर्नु हो। त्यसको हुनाले अब उहाँलाई चाहिँ प्रकाशको श्रीमती भन्छ, आमाबाबुले बिहा गरिदिनु गरौँ कि बिचारी, अब त्यो अपराध त होइन नि। त्यसै कारण चाहिँ नि सिर्जना सिंह योग्य महिला हुन्, राम्रो काम गर्ने वचन दिएकी छन्। फेरि चाहिँ नि महिला काठमाडौँको उम्मेदवार, राजधानीको उम्मेदवार महिला हुनु ठुलो कुरा हो नि। काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन। दुनियाँले के भन्छन्, यहाँ राजधानी हो यो, राजदूतहरू यही छन्, महिला हरायो भन्छन् भोलि विचार गर्छु। काठमाडौँले दोष पाउँछ नि महिला हराएपछि। त्यस्तो राम्रो काम गरेकी बिचरी उनलाई हराएपछि के हुन्छ, सारा दुनियाँका कस्तो कस्तो काम ठुल्ठुलो काम उनले काम गर्ने, स्मार्ट सिटी बनाउँछु भनेको छ, त्यहाँ चाहिँ इन्टरनेसनल कन्फरेन्स हल बनाउँछु भनेको छ, इन्टरनेसनल क्रिकेट मैदान बनाउँछु भनेको छ। त्यहाँ ठाउँ ठाउँमा यस्तो पिच गरेपछि राम्रो काम गरेको छ भने त्यहाँ चितवनमा भाउ बढेको छ, घरको भाउ, जग्गाको भाउ बढेको छ, सब मान्छे धनी भइसक्यो त्यहाँ। अब तिम्रो दोष नै हो, काम गर्नु दोष हो। त्यसै हुनाले मैले भन्छु, दुईटा महिलाले राम्रो ठाउँ टिकट पाएका छन्। त्यस्तै राजधानीमा महिला उम्मेदवारलाई हराएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले के भन्ला त्यो पनि बुझ्नु पऱ्यो। त्यो राम्रो काम गर्ने महिलाले चितवनमा हारेपछि, भरतपुरमा हारेपछि दुनियाँले के भन्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय काम गर्दा। त्यस कारण चाहिँ राम्रो काम गर्दा झन् पुरस्कार दिनुपर्नेमा उल्टा हराउने काम कस्तो हुन्छ। त्यसै कारण चाहिँ यो के अरे यो हुन त मान्छेले सत्य सदाको देश भन्छन्, तर मलाई विश्वास छ दुईटै महिला जित्नुहुनेछ, राम्रो काम गर्नुहुनेछ। अब काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा छ, हेर्नुहोस् फोहोर व्यवस्थापनको कुरा के छ भन्नुहुन्छ भनेदेखिलाई म तपाईँलाई के विषय बुझ्न चाहन्छु भने 6 महिनाभित्र फोहोर व्यवस्थापन गरिसक्नु हुनेछ। मैले अघिल्लो मेयरलाई मैले बोलाएँ, घरमा बोलाएँ, अति भयो, लाजो मर्दो भयो राजधानीमा फोहोर, म के सहयोग चाहिन्छ तँलाई सहयोग गर्छु। त्यहाँ पहिला म पुलिस राख्छु, बाटो त्यहाँ दिलाउँछु, बाटो अहिले बनाउँछु, तर गर्ने काम गर्ने। त्यसै हुनाले एउटा मलाई पनि थाहा भयो, यो चाहिँ नि फोहोर व्यवस्थापन गऱ्यो भनेदेखिलाई त्यहाँबाट ग्यास निकाल्न सकिन्छ, बिजुली निकाल्न सकिन्छ। अस्ति म धरान गएको थिएँ, म त्यहाँ जाँदाखेरि एउटा चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाएर फोहोर मैला व्यवस्थापन गरेर त्यहाँ ग्यास निकालेको छ। त्यो ग्यासबाट टेम्पो, ट्र्याक्टर, मोटर समेत चलाएको छ, घरमा पनि चुलो ग्यासले चलाएको छ। त्यस कारण चाहिँ यो ट्रिटमेन्ट गऱ्यो भनेदेखिलाई ग्यासको चुलो बन्छ, टेम्पो चल्छ, गाडी समेत ग्यासबाट चल्छ। त्यस्तो अवस्था छ। त्यो नेपालमा गर्न सकिन्छ, गरिन्छ भने त्यस कारण 6 महिनाभित्र उहाँले त्यो व्यवस्थापन गरी छोड्ने कुरा सरकारले पनि पुरा सहयोग गर्नेछ। त्यस कारण चाहिँ अर्को कुरा बस पार्कको बसको समस्या छ। त्यो पछाडि उहाँले भन्नुभएको छ बसलाई मान्छेलाई 2 घन्टा 3 घन्टा कुर्नु नपर्ने किसिमले टाइम टाइम टाइममा सबैलाई बसहरू चलाउने व्यवस्था गर्छु भन्नुभएको छ। त्यस कारण चाहिँ योभन्दा भन्दा के भन्ने, यसैले चाहिँ नि यो भरतपुरमा रेनु दाहाल, काठमाडौँमा सिर्जना सिंह यिनीहरूलाई अत्याधिक बहुमतले जिताउनु होला भन्ने हार्दिक कामना गर्न चाहन्छु। अरू मैले हाम्रो जो गठबन्धन भएको छ, हाम्रा अर्का चाहिँ नेता हुन्, पूर्व प्रधानमन्त्री भइसकेका माधव नेपालजी मलाई सहयोग भयो, उहाँले प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजीले मलाई प्रधानमन्त्री बन्नुभयो। वास्तवमा भनेदेखिलाई ओलीबाट मुक्ति पाउनुपर्छ, ओलीबाट मुक्ति पाउनुपर्छ भन्ने हाम्रा सब पार्टीका साथीहरू सबैले ओलीबाट मुक्ति पाए सब खुसी भएको थिए। म त 45 वर्ष काठमाडौँ देशभरका मान्छे आएर क्या खुसी भएर आयो मलाई भने, बाबा तपाईँले बचाउनु भयो, हामीलाई सिद्धिआइसकेको थियो ओली भन्ने। अहिले आएर एक दुई वर्षभित्रै 8-9 महिनाभित्रै यसरी चेन्ज हुन सक्दैन यहाँ माइन्ड। त्यसको भएर सबै साथीभाइहरू माधवजीको पनि प्रभाव छ काठमाडौँमा। यहाँ काठमाडौँबाट चुनाव जित्नुभयो उहाँ मान्य हुनुभयो, अत्याधिक बहुमतले उहाँ चुनाव जित्नुभयो। त्यसो हुनाले उहाँले उमेरमै मानिदिनु भयो, ठुलो कुरा हो। यसैले चाहिँ अर्को चित्रबहादुर केसीले सबै कुरा यति कुरा भनिसक्नुभयो, मैले धेरै कुरा भन्नु नै छैन। नेता कृष्ण रामचन्द्र पनि कति बोलिसक्नुभयो। यस्तै चाहिँ नि आज सबभन्दा छिटो बोल्नुभयो उहाँले, हाम्रो चाहिँ श्रेष्ठजीलाई। त्यस कारण चाहिँ आज सम्पूर्ण नेपालका यो गठबन्धनका साथीहरू एक भएर हामी अगाडि बढेका छौँ। यो चाहिँ हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। र यसै कारण चाहिँ यो गठबन्धन टिकिरहनु पर्ने कारण के छ हेर्नुहोस्, यो अहिलेको संविधान हुन्जेलसम्म कसैले बहुमत ल्याउन सक्दैन, एक पार्टीको बहुमत हुन सक्दैन। त्यसो हुनाले गठबन्धनै हो, भोलि पनि गठबन्धनै हो। यो अहिलेको गठबन्धन सजिलो छ। वास्तवमा भन्नु त प्रचण्डजीको विषयमा भइहाल्यो भइहाल्यो भनिन्छ। हामी सबैले चाहिँ नउठाउनुहोस् भने मान्थ्यो मान्दिन्छ। अब मैले राम्रो काम गरेर किन हटाउनुहोस् मैले भनेको हो, सोध्ने सोध्ने त्यहाँ विषयमा मैले भने हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई फेरि महिलालाई किन उम्मेदवार दिनुहोस् भन्ने मैले भनेको, उहाँ पछिमा हुनुहुन्थ्यो। त्यस्तै यहाँ पनि प्रचण्डजी डराएको थियो बिचरा, प्रकाश पनि डराएको थियो, क्या हो क्या हो स्वास्थ्य उठा भन्ला नि, फेरि भाँड हटाइदिन्छ भन्ने सब डराएका थिए। त्यस कारण चाहिँ अब त्यो कसैसँग बिहा गर्नु पाप हो भने त्यो पाप उहाँले गरिसक्नुभयो। अब त्यो आमाबाबुले बिहा गर्ने गर्नु सिर्जनाले। त्यस्तै राम्रो काम गर्ने दाहालले कसो घरमा जन्मिनु कुरा आफ्नो हातमा हुँदैन नि, प्रचण्डजीको छोरीमा जन्मिनु त्यो त अपराध भएन नि त्यो त। त्यस कारण चाहिँ हामी सबै कुरा ध्यान दिएर अगाडि बढ्नुपर्छ। यो गठबन्धन अझ जानुपर्छ, बद्ध लाग्छु गर्नुहुन्छ भनेलाई धेरै वर्षौँसम्म जानुपर्छ भनेर धारणा गरेर हेर्नुहोस्। हाम्रो पार्टीको लागि विषय हित छ, पार्टीको विषय भलाइ छ। फेरि हाम्रो पार्टीको सबैलाई मिलाइ हिँडेकै पार्टी हो नि पहिलेदेखि नै, सबैलाई मिलाइ हिँडेको पार्टी हो। त्यस कारण चाहिँ सङ्घर्षमा सबै मिलेर काम गरेको हो। अन्तिममा चाहिँ सफल तब भयो जब सम्पूर्ण वामपन्थी पार्टीहरू मात्रै होइन, विशेष प्रचण्डजी सहितको पार्टी एक भएर आएपछि मात्रै यहाँ चाहिँ आज नेपालमा त्यो ठुलो हार्दिक परिवर्तन भएको छ, सङ्घीयता आएको छ, गणतन्त्र आएको छ, समावेशी आएको छ, महिलाहरूले यत्रो अधिकार पाएका छन्, त्यो कहाँ थियो? दलित, जनजाति, आदिवासी सबैले अधिकार पाएका छन्। हाम्रो पार्टीको विधानमा त्यस्तो रहेको छ। यो सम्पूर्ण नेपालीहरूले अधिकार पाउने व्यवस्था बनाएका छौँ हामीले। सम्पूर्ण नेपालीहरूले चाहिँ सम्मान पाउने व्यवस्था पारेका छौँ हामीले।
जातको आधारमा, धर्मको आधारमा, कुलको आधारमा होइन। त्यस कारण चाहिँ सबैले हामीले समावेशी समानुपातिक पद्धतिको आधारमा सबैले हामी ठाउँ दिएका छौँ। यस मानेको हाम्रो जस्तो संविधान पनि संसारका उत्कृष्ट सम्मानमध्ये राम्रो संविधान हो। त्यस्तै चाहिँ नि हाम्रो सिस्टम पनि राम्रो छ, अत्यन्त राम्रो सिस्टम छ, सबैलाई मिलाएर हिँड्ने सिस्टम छ। मिलाउनु त सुरु सुरुमा गाह्रो पर्छ, पछि पछि बिस्तारै बिस्तारै बानी परेपछि सब मिल्छ। जर्मनीमा वर्षौँदेखि चलेको छ गठबन्धनको सरकार छ। त्यस्तै चाहिँ नि सबै ठाउँमा गठबन्धन छ युरोपमा पनि। बेल्जियममा होस् कि इभन स्विडेनमा छ, या उसमा यो डेनमार्कमै संयुक्त सरकार छ। आज संयुक्त सरकार नभएको कुनै देशै छैन युरोपमा। जर्मनीमै संयुक्त सरकार थियो जो। त्यस कारण चाहिँ नि यो पार्टीको बिचमा मिलाप मिलेर हिँड्ने पद्धति, कल्चर, संस्कृति बसाल्नु छ भने त्यो बसिराखेको छ। बिस्तारै बिस्तारै संस्कृति पनि बस्छ। यसका लागि हामी अगाडि बढ्नुपर्छ भन्दै म धेरै तपाईँको समय लिन चाहन्न। धेरै बिहानदेखि आउनुभएको हाम्रो धेरै महत्त्वपूर्ण व्यक्तिहरू, राम्रो बोल्न जान्ने साथीहरू कुरा सुन्नुभयो। मेरो लागि बेरसम्म बस्नु यसलाई धन्यवाद दिँदै फेरि पनि गठबन्धन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। साथसाथै यो गठबन्धनलाई सफल पार्नुपर्छ, पार्नुपर्छ। सम्पूर्ण काठमाडौँ, भरतपुर लगायत सम्पूर्ण देशभरिमा गठबन्धन निर्माणको घरमा जिताउनुपर्छ। हामी सब एक भएर हिँड्नुपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।